दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीति कसरी चलेको छ, माओवादी काङ्ग्रेस एमाले र नेकपा अहिले भएको विभाजनले अर्थात् कै संगठन त कै टुट कै जुट कै फुटले यति बेला नेपालको सन्दर्भ, नेपालको राजनीति कता धकेलिँदैछ। देश चलाउनु भनेको राजनीतिले हो, तर राजनीतिहरू कसरी चलिरहेको छ, पार्टीहरू कसरी चलेको छ, यी र यस्तै विषयको विषयमा निकै सान्दर्भिक र निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। जेनजी भनुवाहरूले के गरेका छन् त, जेनजीहरू किन एक समूह हुन सकिरहेका छैनन् र अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीमाथि किन दिन प्रतिदिन आरोप प्रत्यारोप लागेको छ त, यसको खण्डन कसले गर्ने? फागुन 21 गते हुन्छ भनेको चुनावमा के कस्तो व्यवस्था भएको छ वा छैन? किन अहिलेको संविधान अर्थात् अहिलेको चुनावमा किन सेना परिचालन गर्ने भन्यो त, यस विषयमा पनि निकै महत्त्वपूर्ण समाचार हामीले तयार पारेका छौँ भने जीबी छवि र रविको विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ र यसै गरी सहकारी ठगी सम्बन्धी आज को को परे त र को को छुट्नेवाला छन्, रवि लामिछाने के गर्लान् त, यस विषयमा पनि हामीले जानकारी दिनेछौँ। अशोक राईको जसपा विभाजनमा राजेन्द्र श्रेष्ठ सहित नेताहरू नेकपामा जाने तयारी, कस्तो छ प्रगतिशील लोकतान्त्रिक पार्टी संगठनात्मक रचनात्मक र दुर्गा प्रसाईलाई तत्काल थुनामुक्त गर्न सर्वोच्चको आदेश, कम्युनिस्ट पार्टी अब अगाडि बढ्न सक्दैन बाबुराम भट्टराईको भनाई, नेकपा रोजेका जसपाका 6 नेताले भने बैठक नअड्काएपछि र बैठकमा धेरै खिचोपिचो भएपछि हामीले फरक बाटो रोजेका हौं। प्रगतिशील लोकतान्त्रिक पार्टीले लगायो अध्यक्ष मण्डलको टुङ्गो र निर्वाचन बारे मात्रै निर्णय गर्न किन सहमति भएन गगन र विश्वप्रकाश शर्मा, यस बारेमा पनि निकै महत्त्वपूर्ण समाचार छ। राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि काङ्ग्रेसले गरायो दल दर्ता, प्रतिनिधि सभाको सदस्य को बन्ला त र प्रधानमन्त्री सुशीला कार्की विरुद्ध अवहेलना मुद्दा लिखित जवाब माग गर्ने सर्वोच्चको आदेश। अर्थले पठाइसकेको 15 करोड भरतपुरले रोक्दा तनावमा छन् दुर्मु सुन्तली। नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टीको 5 सदस्यीय अध्यक्ष को को हुनेवाला छ त, यसबारेमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। दुर्गा प्रसाई समूहका थप सदस्यहरूलाई पक्राउ गर्न खोज्दा खोज्दै जुटेको थियो सहमति। महेश बस्नेत लक्षित रातो रङ छ्याप्ने को हुन् र उपल्लो डोल्पाको दुःख ढिलो हुन्छ बिरामीको उद्धार, विकासमा पनि हेलिकप्टरकै सबै सहयोग लिनुपर्ने अवस्था। खगेन्द्र सुनारले नेतृत्व गरेको पार्टी हामी नेपालीले पायो आधिकारिकता। राजेन्द्र श्रेष्ठ सहित जसपाका 6 नेता नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका छन्। बस पार्कमा तेस्रो लिङ्गी हत्या घटना एक संसदीय पक्राउ रहेका छन् भने बिहेको प्रलोभनमा नेपाली युवती फसाउने चिनियाको धन्दा जाहेरी नपरेपछि डिस्पोजको तयारी भइरहेको छ। चार महिनामै खरबौं रुपियाँ बाहिरिएको छ भने जम्मा 6 अर्ब रुपियाँको मात्र देशभित्रको व्यापार भएको छ। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। बयानका लागि ओली र लेखकलाई बोलाउने तयारी भएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन जाँचबुझका लागि गठन भएको आयोगले तत्कालका लागि प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पनि बयानमा बोलाउने अन्तिम तयारी गरेको जनाइएको छ। अहिलेसम्म समितिले आधार भन्दा पनि बढी काम सकिसकेको जानकारी गराउँदै अब हुने बयानका आधारमा ओली र लेखकलाई बोलाउने तयारी भएको बताएको छ। सरकारले जाँचबुझका लागि असोज 5 गते पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको थियो। आयोगले अहिलेसम्म मुख्य सचिव एकनारायण अर्यालदेखि प्रहरीका डीआईजी सम्मलाई अधिकारीहरूको बयान लिइसकेको छ। उच्च स्रोतले दिएको जानकारी अनुसार नेपाली सेनासँग पनि लिखितम रूपमा जानकारी माग गरेको छ। आयोगकै एक अधिकारीले नेपाली सेनाको मुख्यालय पुगेर लिखी प्रभावली छाडिसकेको छ। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले पनि आइतबार बिहान बाह्रखरीसँगको संक्षिप्त कुराकानीमा अब तत्कालीन उपत्यका प्रमुख हालका एआईजी र तत्कालीन प्रहरी प्रमुख महानिरीक्षक तत्कालीन सचिवहरूसँग पनि बयान लिइसकेको बताएको छ। त्यसपछि मात्रै ओली र लेखकका लागि प्रश्नवाली तयार पारेको छ भने सम्भवतः एक साताभित्र बयानका लागि ओली र लेखकलाई बोलाउने तयारी भएको छ। हामीले त्यस बेला सुरक्षा निकायका प्रमुख गृह सचिव सहित उच्च अधिकारीसँग बयान लिइसकेका छौँ। बाँकी अध्यक्ष कार्कीले भने उनीहरूको बयानको आधारमा कसले आदेश दिएको हो भन्ने देखेपछि बयान सुन्ने र प्रभावशाली गराउने बताएको छ। अब ओली र लेखकलाई पनि जसरी पनि सोधपुछमा ल्याउने र उनीहरूले के गरेका छन् गरेका छैनन् त्यो विषयमा सम्पूर्ण जानकारी ल्याउने आयोगले बताएको छ।
प्रधानाध्यापकको लापरवाहीले एसएससी र कक्षा 12 को नतिजा प्रकाशनमा ढिलाइ हुन्छ, मन्त्री पुनको भनाई। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले प्रधानाध्यापकहरूको लापरवाहीका कारण माध्यमिक शिक्षा परीक्षा एसएससी र कक्षा 12 को नतिजा प्रकाशनमा ढिलाइ हुने गरेको आरोप लगाएका छन्। आइतबार भक्तपुर विश्वविद्यालय अनुदान आयोगको 32औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पुनले यस्तो बताएका हुन्। 4 देखि 5 लाख विद्यार्थीको परीक्षाफल सार्वजनिक गर्न 9 महिना भन्दा बढी लाग्ने उल्लेख गर्दै उनले यस्तो प्रतिक्रिया दिएका छन्। एसएससी र कक्षा 12 मा जम्मा 4-5 लाख विद्यार्थी मात्र हुन्छन्, तर पनि नतिजा निकाल्नेका लागि मात्रै 8-9 महिना लाग्छ। मन्त्री पुनले भने यस्तो हुनुमा प्रधानाध्यापकहरूको लापरवाही देखिन्छ, यस्ता कुराहरूको सावधान अपनाउनु पर्दछ। मन्त्री पुनले विद्यालयहरूलाई र विद्यालय सम्बन्धमा दिनौंको दिन राजनीतिमा लाग्नेलाई जसरी पनि त्यसको जागिरबाट हटाउनु पर्ने, त्यस्ता शिक्षकहरूलाई एक दिन र एक छिन पनि विद्यालयमा प्रवेश गर्न नदिने, कुनै पनि विद्यालयमा कुनै पनि शिक्षकले राजनीति गरेको छ भने त्यस्तो शिक्षकलाई लातै लाताले हानेर भगाउनु पर्ने मन्त्री पुनको भनाइ छ। दुर्गा प्रसाईलाई रिहा गर्न सर्वोच्च अदालतको आदेश आएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न आदेश दिएको हो। सर्वोच्चले मङ्सिर 6 गते सरकार र प्रसाई समर्थनका बीचमा शान्तिपूर्ण कार्यक्रम सञ्चालन गर्ने सहमति भएको भन्दै बन्दे प्रत्यक्षीकरणको निवेदन जारी हुने आदेश गरेको हो। न्यायाधीश दय नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले रजिस्ट्रारको रोहबरमा कागज गराई छोरा निराज प्रसाईको जिम्मा लगाउने अदालतले भनेको छ। यसअघि सर्वोच्च अदालतको न्यायाधीश दय मेघराज पोखरेलको एकल इजलासले प्रसाईको बन्दे प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै पक्राउ गर्नुको कारणसहित उनका अदालतमा उपस्थित गराउन आदेश दिएको थियो। महेश बस्नेत लक्षित रातो रङ छ्याप्ने को हुन् त, यसबारे आउनुहोस् चर्चा गरौँ। आइतबार विराटनगर विमानस्थल परिसर बाहिर एमाले नेता महेश बस्नेत सवार गाडी केही युवाले रातो रङ मिसाएको लोला प्रहार गरेका हुन्। बस्नेत सवार गाडीमा प्रहार गर्ने दुई युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीका स्रोतका अनुसार नियन्त्रणमा परेका मध्ये रङ्गोज गौतम र अमृत कुमार गौतम पनि रहेका छन् र बस्नेतमाथि रातो रङ मिसाएको लोला फ्याँक्ने गौतम विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसको नेपाल विद्यार्थी संघको इकाइ समिति सभापति हुन् भने कुँवर सदस्य हुन् र काङ्ग्रेसभित्रको गुटबन्दीका कारण महेन्द्र मोरङ क्याम्पसमा नेवी संघका दुई समूह सक्रिय छन्। गौतम र कुँवर शेखर कोइराला समूहका हुन् भन्ने चिनिएको छ। नेपाल विद्यार्थी संघका सभापति दुर्जाङ शेर्पाले एमाले नेता बस्नेतलाई लोला प्रहार गर्नेलाई कारबाही गरिने बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, रातो मसी छ्याप्ने कार्यकर्ताको र नेवी संघको होइन, संगठनको नाम दुरुपयोग गर्नेहरूलाई कडा कारबाही गरिने बताएका छन्। एमालेको इटहरी उपमहानगरपालिका कमिटिले आयोजना गरेको युवा जागरण अभियानमा सहभागी हुन हिँडेका बेला बस्नेतमाथि लोला प्रहार गरिएको थियो। प्रहरीका अनुसार बस्नेतको गाडी विमानस्थलबाट निस्कने बेलामा अगाडि बढेको बेलामा चिया पसलमा बसेका दुई युवाले एकजना आकस्मिक रूपमा उठेर आएर प्रहार गरेको घटनाका बेला अर्का युवाले सो गतिविधिको भिडियो खिचिरहेको बताइएको छ। प्रहरीका स्रोतका अनुसार प्रहरी नियन्त्रणमा पुगेका गौतम र कुँवरलाई छुटाउन जेनजी समूहका केही युवा प्रहरी कार्यालयमा पुगेका थिए। तीमध्ये केही भने जेनजी आन्दोलनका अगुवाईहरू मध्येका एक सुदन गुरुङ समूह पनि सक्रिय छन्। एनपीएलमा सट्टाबाजी गर्ने कार्यमा संलग्न 8 भारतीय पक्राउ परेका छन्। नेपाल प्रिमियम लिग एनपीएलमा सट्टेबाजी गर्ने कार्यमा संलग्न रहेका अभियोगमा 8 जना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत आन्ध्र प्रदेश प्रकाश जिल्ला पामुर गाउँ घर भएका काठमाडौँ महानगरपालिका 26 सामाखुसी बस्ने 31 वर्षीय राजा यादुला र 35 वर्षीय महेश बाबु, 30 वर्षीय पण्डित श्री बास्तोला र 20 वर्षीय सेबु सावेम र 30 वर्षीय अभिन मेडुला र 32 वर्षीय मोहम्मद रफी र 19 वर्षीय साई कुमार तमिल सिन्हालाई तथा 18 वर्षीय सेन्चुङ बस्याललाई उपत्यका अपराध अनुसन्धान कार्यालयको सूचना अधिकृत एवं प्रहरी उपनिरीक्षक काजी कुमार आचार्यले जानकारी पाएका थिए। प्रतियोगितामा सहभागी भई अनलाइन मार्फत टेकालु लाइभ नाममा बेटिङ साइबरबाट खेल हाजिरी हुने गरी रकम लगानी गरी सट्टाबाजी गर्ने कार्यमा संलग्न रहेका उनीहरूलाई बल्खुबाट पक्राउ गरिएको हो। निजका अनुसार साथमा फेला परेका 15 थान मोबाइलको प्रविधियुक्त अनुसन्धान गरी मुलुकी अपराधी संहिता 2074 को दफा 125 को पदखा 4 बमोजिम सट्टाबाजी गर्न गराउन नहुने कसुरमा आवश्यक अनुसार एवं कारबाहीका लागि जिल्ला प्रहरी परिषद पठाइएको सूचना अधिकारी अर्यालले जानकारी दिएका छन्। प्रधानमन्त्री कार्की विरुद्ध अवहेलना मुद्दामा लिखित जवाब माग गर्ने आदेश आएको छ। प्रधानमन्त्री सुशीला कार्की विरुद्धको अवहेलना निवेदनमा सर्वोच्च अदालतले लिखित जवाब माग गर्ने आदेश गरेको छ। न्यायाधीश हरिप्रसाद फुस्याल र अब्दुल अजिज मुसलमानको इजलासले सो आदेश गरेको राजदूत पुन फिर्ता बोलाएको अदालतको आदेश अवहेलना गरेको भन्दै सर्वोच्चमा दुई थान निवेदन दर्ता भएको थियो। प्रगतिशील लोकतान्त्रिक पार्टीले लगायो अध्यक्ष मण्डलको टुङ्गो, ककस समेटिएका छन् त। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले 5 जना अध्यक्ष मण्डलको टुङ्गो लगाएको छ। आइतबार राष्ट्रिय सभा गृहमा एकता घोषणा गरेको प्रलोपाले अध्यक्ष मण्डलको टुङ्गो लगाएको छ। 5 सदस्यीय अध्यक्ष मण्डलमा साबिक नेसपा नयाँ शक्ति र संयोजक दुर्गा र शोभा प्रगतिशील राष्ट्रिय अभियानको संयोजकको भूमिकामा रहेका सुदन किराँती, रासपाबाट विद्रोह गरी आएका सन्तोष परिवार र पूर्व माओवादीका नेता अशोक जयसवाल र जेनजी युवा असोनसरी भट्टराई रहेका छन्। अध्यक्षता भने कार्यविधि सम्बन्धमा केन्द्रीय समितिले पूर्णता पाएपछि मात्र निर्णय हुने नेता अनिल शर्माले जानकारी दिएका छन्। अहिले अध्यक्ष मण्डलमा रहने सदस्य मात्र टुङ्गो लगाइएको छ। 5 जना मध्ये एक जनाले नेतृत्व गर्ने हो। कति छ र कति समय नेतृत्व गर्ने, फेरबदल हुने भन्ने बारे केन्द्रीय समितिले पूर्णता पाएपछि मात्र निर्णय हुने उनको भनाइ छ। प्रलोपको केन्द्रीय समिति 151 सदस्य हुने शर्माले जानकारी दिएका छन्। निर्वाचनबारे मात्रै निर्णय गर्न किन सहमत भए गगन थापा र विश्वप्रकाश शर्मा? महाधिवेशनकै विवाद रुमल्लिएको नेपाली कांग्रेसले शनिबार भने 5वटा निर्णय गरेको छ। तर ती 5वटा निर्णयमा अझै पनि महाधिवेशनको विषय भने समेटिएको छैन। बैठकले पार्टी माघ 11 गते हुने राष्ट्रिय सभा र फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुन दल दर्ता गर्ने निर्णय गरेको छ। त्यस्तै भदौ 23 र 24 गतेको आन्दोलन यता विषयमा पनि निर्यात बनेको छ। तर महाधिवेशनको विषयमा छायामा परे पनि धेरैले यसलाई चासोको रूपमा लिएका छन्। बैठक मंसिर 11 गतेसम्मका लागि स्थगित गरिएको छ। शनिबारको केन्द्रीय कार्य समिति बैठकले 15औं महाधिवेशनबारे किन निर्णय लिन सकेन त्यसबारे आफूलाई जानकारी नभएको पार्टीभित्रका इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले बताएका छन्। आइतबार बिहान संस्थापक पक्ष र सदस्यहरूसँग कोइरालाले त्यसबारे अनभिज्ञ भएको बताएका छन्। भेटमा कोइरालाले नियमित महाधिवेशन पुस मसान्तसम्म सम्पन्न हुनुपर्छ भन्ने आफ्नो अडान यथावत रहेको बताएका छन्। त्यो अडानबारे निर्णय गराउन उनी लागिरहेका निकटका स्रोत केन्द्रीय सदस्य आङहुङले शेर्पाले पनि बताइसकेका छन्। शनिबारको महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्मा निर्वाचनबारे मात्र निर्णय गर्न सहमति भएको बताइएको छ। थापा र शर्माले गत कार्तिक 19 गते ललितपुरको धोबीघाट स्थित सिद्धार्थ कटेजमा बसेको कार्य सम्पादक समिति बैठकमा महाधिवेशनको कार्यतालिका विवादपछि टुङ्ग्याउने र तत्काल निर्वाचनमा जाने निर्णय प्रस्ताव अस्वीकार गरेका थिए। उक्त बैठकमा थापा र शर्माले महाधिवेशन कार्यतालिका र निर्वाचनबारे एकैपटक निर्णय गर्नुपर्ने भन्दै एउटा मात्रै निर्णय गर्ने प्रस्ताव स्वीकार गर्न नसकेको बताएका थिए। पार्टीका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा पनि केन्द्रीय कार्य समिति बैठकमा असोज 30 गते निर्वाचनबारे निर्णय गरौं भन्दा कुरा नमिलेर रोकिएको बताउँछन्। तर केही नेताहरूले सबै निर्णय एकैपटक गरौं भनेपछि रोकिएको थियो, विश्वप्रकाश शर्माले न्युज नेपाल टिभीसँग भनेका छन्। तर शनिबारको बैठकमा उनै महामन्त्रीद्वय र महामन्त्रीद्वयले महाधिवेशनबारे निर्णय गर्ने विषय थाती राखेर निर्वाचनमा जाने निर्णय गर्न तयार भएका छन्। पहिला अस्वीकार अहिले किन स्वीकार भन्ने प्रश्नमा महामन्त्री थापा निकट केन्द्रीय सदस्य प्रकाश सोनही भन्छन्, राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनका लागि दल गर्नुपर्ने बाध्यतात्मक परिस्थितिबाट पार्टी छ र त्यही भएर पनि लचिलो बनेको छ। रसाईले मङ्सिर 11 गते केन्द्रीय समिति कार्यालय बैठक बोलाइएको र त्यसबाट महाधिवेशन सम्बन्धमा निर्णय हुने पनि बताएका छन्। अब विशेष महाधिवेशन निर्विकल्प भइसक्यो, नियमित महाधिवेशनको सम्भावना घट्दै गयो। उनले भने यथापित छलफल भने भइरहेको छ। प्रतिनिधि सभा अघि महाधिवेशन गर्ने कि विवाद के गर्ने भन्ने विषयमा कांग्रेसभित्र विवाद भइरहेको छ। यस्तोमा महामन्त्री थापाले केन्द्रीय कार्य समिति बैठकमा पुस 16 देखि 19 गतेसम्म महाधिवेशन गर्नुपर्ने प्रस्ताव खारेज गरेका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि 56 दल दर्ता भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आइतबार साँझ 5:30 बजेसम्म 53वटा दल दर्ता भएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार प्रतिनिधि सभाका लागि 56वटा, राष्ट्रिय सभा निर्वाचनका लागि 13वटा दल दर्ता भएका हुन्। प्रतिनिधि सभाको फागुन 21 र राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते तोकिएको छ। आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि दल अवधि नै गर्ने समय मङ्सिर 7 गतेसम्मलाई तोकिएको छ भने प्रतिनिधि सभाका लागि मङ्सिर 10 गतेसम्म तोकिएको छ। कम्युनिस्ट पार्टी अब अगाडि बढ्न सक्दैन, बाबुराम भट्टराईको भनाई। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कम्युनिस्ट पार्टी अब अगाडि बढ्न नसक्ने बताएका छन्। आइतबार राष्ट्रिय सभा गृहमा प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा सभा कार्यक्रममा सम्बोधन गर्दै भट्टराईले कम्युनिस्ट पार्टी अगाडि बढ्न नसकेको नै आफूले नयाँ वैकल्पिक अभियान सुरु गरेको बताएका छन्। हामीले माओवादी छोडेर गएको होइन, माओवादीले कार्यभार पूरा गरेको हो। 2007 सालदेखि 2072 सालसम्मको कार्यभार पूरा गरेको हो। अब पार्टी र दल मात्र होइन, राजनीतिक र राजनीतिक पुनर्संरचना गर्नुपर्नेछ। यो पार्टीको योजना र जेनजी पुस्ताको चेतनासँग सहकार्य गर्दै युवा नेतृत्व गर्नुपर्छ। युवाले पनि काम गर्न सकेन भने पुरानै पार्टीतर्फ ढकेलिने खतरा छ। दुवै 4 सिट जित्नका लागि हामीले नयाँ दोकान थाप्न खोजेका होइनौँ, बाबुराम भट्टराईको भनाइ छ। भट्टराईले कम्युनिस्ट पार्टीमा चोरी खाने ठग प्रवृत्ति हामी भएको आरोप लगाएका छौँ। एकतिर कम्युनिस्टले साम्राज्यवादको भ्रम छरेर ठग्ने काम गरेको उनले बताएका छन्। उनले भने कम्युनिस्ट प्रवृत्तिको अब चल्दैन। कम्युनिस्ट भन्ने कमाउनिस्ट साथीहरूले चोरी गरेर समाजवादी राखेर व्याख्या गर्न थाले। अर्को पुँजीवादी धारको नेतृत्व जसले उदारतावादी धार बनेको छ, यसको नेतृत्व काङ्ग्रेस र अहिले मध्यमाथि धारले गरेका छन्। यी सबै वैकल्पिक र विकल्पको अप्रगतिशील पार्टीले सबै गर्ने र प्रगतिशील पार्टीले मात्र काम गर्ने उनले बताएका छन्। जसपाका 6 नेता नेपाली कम्युनिस्ट पार्टीमा सहमत हुने भएका छन्। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाका 6 नेता नेपाली कम्युनिस्ट पार्टीमा सहमत हुने भएका छन्। जसमा संघीय परिषद सदस्य राजेन्द्र श्रेष्ठ, उपाध्यक्ष रणवीत लिम्बू र कणादिक लिम्बू र परशुराम बस्नेत लगायतका नेताहरू नेपाली कम्युनिस्ट पार्टीमा समेत हुने भएका छन्। त्यस्तै जसपा केन्द्रीय सल्लाहकार समितिका सदस्य दुर्गामणि देवान र केन्द्रीय विज्ञ परिषद डाक्टर पुष्पराज राजकिशोर पनि केन्द्रीय अनुसन्धान ब्युरोका अध्यक्ष कृष्णबहादुर पुन पनि नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने भएका छन्। निर्वाचन सुरक्षा तयारी तिनै सुरक्षा निकायका सवारी साधन खरिद अन्तिम चरणमा पुगेको छ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण भएर र स्वतन्त्र वातावरण सम्पन्न गर्न गृह मन्त्रालयले तीनवटै सुरक्षा निकायका लागि आवश्यक सवारी साधन खरिद प्रक्रियामा अन्तिम चरणमा पुर्याएको बताएको छ। अर्थ मन्त्रालयबाट खरिद अनुमति प्राप्त भइसकेपछि सवारी साधन खरिदको प्रक्रिया तीव्र गतिमा अघि बढिरहेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। जेनजी आन्दोलनका क्रममा पूर्ण रूपमा आगजनी र ध्वस्त भएका अत्यावश्यक सवारी साधनका स्थानमा नयाँ सवारी साधन उपलब्ध गराउन अर्थ मन्त्रालयले स्रोत उपलब्ध गराएपछि खरिद प्रक्रिया अन्तिम चरणमा पुगेको हो। गृह मन्त्रालयका अनुसार चुनावको वातावरण निर्माण तथा सुरक्षाका लागि आवश्यक सवारी साधनको अभाव नहोस् भन्ने उद्देश्यले निर्वाचन पूर्व नै सबै सवारी साधन खरिद गरिनेछ। अर्थ मन्त्रालयबाट नेपाली प्रहरीका लागि पनि नियमित बजेट मार्फत 165 सवारी साधन खरिदका लागि र 65 करोड 11 लाख स्वीकृत भएको छ। अतिरिक्त 106 सवारी साधन खरिद गर्न र 45 करोड 30 लाख रुपियाँ स्रोत अनुमतिको उपलब्ध भइसकेको मन्त्रालयले जानकारी दिएको छ। नेपाल प्रहरी चालु आर्थिक वर्षमा कुल रु 80 करोड 41 लाख बराबरका सवारी साधन खरिद गर्ने तयारी भएको छ। नियमित बजेटबाट खरिद गर्ने 156 सवारी साधन मध्ये 75 पिकअप भ्यान र नियमित गस्तीका लागि एउटा फ्रिजर भ्यान र 28 वटा कार्यालय प्रयोजनका सवारी साधन, 41 वटा विद्युतीय सवारी साधन तथा 10 वटा एक्सपर पिकअप भ्यान खरिद्ने छलफल भएको छ। त्यस्तै अर्थ मन्त्रालयले सशस्त्र प्रहरीका लागि कुल 59 सवारी साधन खरिद गर्न स्रोत अनुमति दिएको छ। जस अन्तर्गत 3 वटा विपद उद्धार सवारी साधन र 50 बोलेरो पिकअप भ्यान र 3 वटा दङ्गा नियन्त्रण ट्रक तथा 2 वटा एम्बुलेन्स रहेको मन्त्रालयले जनाएको छ। यसैगरी राष्ट्रिय अनुसन्धान विभागका लागि 6 चारपाङ्ग्रे सवारी साधन खरिद गर्न रु 2 करोड 80 लाख स्रोत अनुमति प्राप्त भएको मन्त्रालयले जनाएको छ। जेनजी आन्दोलनका क्रममा मुलुकभर नेपाल प्रहरीका 465 कार्यालय क्षति पुगेकोमा अहिलेसम्म 449 कार्यालय मर्मत सम्भार पूर्ण सञ्चालन भइसकेको छ। बाँकी 16 कार्यालय पनि मर्मतको अन्तिम चरणमा रहेको चाँडै सञ्चालनमा आउने मन्त्रालयले नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाहरूले जानकारी दिएको बताइएको छ। उक्त घटनामा 571 विभिन्न किसिमका प्रहरी सवारी साधन क्षति भएको थियो। जेनजी आन्दोलनमा र जेनजी आन्दोलनका क्रममा सशस्त्र प्रहरी बल नेपालका 84 कार्यालयमा क्षति पुगेको थियो भने 61 सवारी साधन पूर्ण रूपमा आगजनी परेका गृह मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गत 2 भवन तथा 3 जिल्ला कार्यालयमा भवन क्षति पुगेको थियो। उस्तै 11 चारपाङ्ग्रे तथा 30 मोटरसाइकलमा क्षति पुगेको थियो। महाशाखाका अनुसार ती क्षतिको अनुमानित लागत करिब रु 8 करोड 90 लाख बराबरको मानिएको छ। जनअधिकारको रक्षा र आर्थिक समृद्धिको मार्गलाई फराकिलो बनाउन लाग्छौं, भीम रावलको भनाई। नेपाली कङ्ग्रेस पार्टीका नेता डाक्टर भीम रावलले जनअधिकारको रक्षा र आर्थिक समृद्धिको मार्गलाई फराकिलो बनाउन आफ्नो पार्टीले अग्र मोर्चामा रहन काम गरिरहेको बताएका छन्। यही मङ्सिर 12 गते धनगढीमा हुने उक्त पार्टीको सन्देश सभाको जानकारी दिन यहाँ आयोजित पत्रकार सम्मेलनमा उनले देशमा उत्पन्न विषय परिस्थितिबाट राष्ट्रलाई बाहिर ल्याउने आवश्यकता बोध गरी आफूहरू एक ठाउँमा उभिएको बताएका छन्। नेता रावलले पार्टी एकीकरणको सन्देश देशव्यापी रूपमा जनसभा पुर्याउन र पार्टीले सन्देश सभा गर्न लागेको र त्यसको सुरुवात सुदूरपश्चिमबाट हुन लागेको बताएका छन्। सन्देश सभाको व्यवस्थापनका लागि यहाँ रावलले संयोजकतामा मूल व्यवस्थापन समितिको गठन गरिएको छ। उक्त समितिले आवश्यक तयारी गरिरहेको र त्यस अवसरमा जानकारी दिएको छ। प्रदेश स्तरीय एकता सन्देश सभा सम्पन्न भएपछि मङ्सिर महिनाभित्र सुदूरपश्चिमका सबै जिल्ला पालिका र वडा समेत सभाको आयोजना गरिने जनाइएको छ। थुनामुक्त भए र दुर्गा परसाई। मेडिकल व्यवसायी दुर्गा परसाई थुनामुक्त भएका छन्। सर्वोच्च अदालतले परसाईलाई थुनामुक्त गर्न आदेश दिएपछि उनी छुटेका हुन्। परसाईका छोरा निराजको दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्चले उनलाई थुनामुक्त गर्न आदेश दिएको हो। सर्वोच्चका न्यायाधीश नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले आइतबार परसाईलाई रिहा मुक्त गर्न आदेश दिएको हो। बिहेको प्रलोभनमा नेपाली युवती फसाउने चिनियाको धन्दा जाहेरी परेपछि डिस्पोजको तयारी भएको छ। अध्यागमन विभाग एउटा सूचना आयोग चिनियाको एक समूहले काठमाडौँमा भिसा विपरीतको काम गर्दै आएको छ। सूचनामा थप भेरिफाई गरेर हेरिसकेपछि चिनिया समूहलाई अध्यागमन विभागले लोकेको थियो। सोही रूपमा हेर्यौँ भने 16 खुट्टे भन्दा केही पर मौपीको एक घरमा उनीहरूको बसेको अध्यागमनले पत्ता लगाएको छ। अध्यागमनको टोली 28 अगस्तमा उक्त घरमा खनतलासी गर्न पुग्यो। प्रहरी समेत लिएर गएको अध्यागमन विभागले ढोका खोल्न पटक पटक अनुरोध गर्दा पनि लामो समयसम्म उनीहरूले ढोका खोलेनन्। करिब 15 मिनटपछि बल्ल चिनिया समूहले ढोका खोलेको थियो।
अध्यगमनको टोली पुग्दा उक्त कोठामा 4 चिनियासँगै 4 नेपाली युवती पनि थिए। अध्यगमनका एक अधिकृतका अनुसार नेपाली युवतीहरूलाई विभिन्न प्रलोभन देखाएर चिनियाहरूले सम्पर्क गरी चिनिया लाने सम्मको प्रलोभन देखाएर प्रयोग गरेको देखिएको छ। पक्राउ परेका 4 चिनियालाई अध्यगमनको कार्यालयमा ल्याएर अनुसन्धान गरिएको अहिले पनि उनीहरू अध्यगमनमा विभागकै हिरासतमा रहेका छन्। उनीहरूमाथि अहिले बयानको काम भइरहेको विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिएका छन्। अहिले नियन्त्रणमा रहेका चिनियाहरू बिजनेस भिसामा काठमाडौँ आएको पाइएको छ। बिजनेस भिसामा नेपाल आएर उनीहरूले भने बिजनेस भन्ने देखिएको देखिँदैन। अहिले भिसा विपरीत उनीहरू बसेको देखिएपछि अहिले पनि कसुरमा उनीहरूमाथि अनुसन्धान भइरहेको विभागका निर्देशक तथा प्रवक्ता टीकाराम ढकालले बताएका छन्। बिजनेस भिसामा आएको देखिन्छ, तर उनीहरूको यहाँ कुनै पनि बिजनेस देखिँदैन, ढकालले न्युज नेपाल टिभीसँग भनेका छन्। तर यो समूहले बिजनेस भिसा नै कसरी प्राप्त गर्यो भन्ने विषयमा शंकात्मक देखिएको छ। बिजनेस भिसा प्राप्त गर्नका लागि यहाँ गर्ने लगानीदेखि कम्पनी, त्यसको प्रकृति लगायत सबै विषयहरू खुलासा हुनु पर्दछ। तर पक्राउ परेकाहरूलाई सोधखोज गर्दा यसबारे उनीहरूले केही बताउन नसकेको बताइएका छ। तर पनि उनीहरूबाट भिसा भने बिजनेस नै फेला परेका।